कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, उद्योगी व्यवसायीहरू खालि आर्थिक गतिविधिमा संलग्न मात्र हुँदैनन्, उनीहरू राष्ट्रका एक जिम्मेवार नागरिक पनि हुन् र राज्य र समाजप्रति उनीहरूको उत्तिकै ठुलो दायित्व पनि हुन्छ भन्ने एक किसिमको अवधारणा अन्तर्गत अहिले केही समयदेखि व्यवसायीहरू उत्तरदायी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने एक किसिमको अभियान चलिरहेको अवस्था छ। उद्योगी व्यवसायीहरू भित्रैबाट यो अभियान चलिरहेको छ र यसको अर्थ के हो, यसले वास्तवमा उद्योगी व्यवसायीहरूलाई कसरी जिम्मेवार बनाउँछ र समग्र क्षेत्रलाई उद्योग व्यवसाय र यसले अपनाउनु पर्ने नियम कानुन अनुशासन जस्ता विधिवत कुराहरूमा कसरी तयार बनाउँछ, यी कुराहरूलाई समायोजन गर्नको लागि राष्ट्रिय व्यावसायिक पहल नामक संस्था नै स्थापना भएको छ र त्यसले आफ्नो काम गरिरहेको छ। र यही क्रममा यही साउन 19 र 20 गते जिम्मेवार व्यवसाय सम्मेलन 2017 को आयोजना हुँदैछ। आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहलका उपाध्यक्ष, जो नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, कुशकुमार जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो पहिला सम्मेलनबाटै कुराकानीको सुरुवात गरौँ।
हजुर
कस्तो यो सम्मेलन, जिम्मेवार व्यवसायी सम्मेलन भनेर नाम दिनुभएको छ 2017, यो दोस्रो पटक हुँदैछ होइन? 2014मा पहिलो पटक भएको थियो।
हजुर,
कस्तो सम्मेलन हो यो?
धन्यवाद। पहिला सुरुमा त यो सम्मेलनको बारे जानकारी दिनु बोलाइदिनु भयो। तपाईँले भनिहाल्नुभयो, अलिकति यसको पृष्ठभूमि बताइदिनु भयो कि राष्ट्रिय व्यवसाय पहल जन्मिएको कारण नै के हो भने द्वन्द्वकालमा व्यवसायहरू गर्ने क्रममा व्यवसायहरू गर्न पाउनुपर्छ, द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ र व्यवसायहरूको जिम्मेवारी पनि द्वन्द्वलाई न्यूनीकरण गर्न हाम्रो आफ्नो पहल के हुनसक्छ भन्ने आधारमा हामीले 2005मा त्यति बेला द्वन्द्वको चरण चलिरहेको थियो र व्यवसायीहरू त्यति बेला बन्द हडताल, चक्काजाम र अथवा व्यवसाय गर्ने दायराहरू कम भइरहेको, द्वन्द्वले गर्दा धेरै अप्ठ्यारो परेको हुनाले त्यसलाई चाहिँ पहल गर्नको लागि उद्योग वाणिज्य महासङ्घ, नेपाल च्याम्बर अफ कमर्स, विभिन्न वस्तुगत सङ्घहरू मिलेर यो राष्ट्रिय व्यवसाय पहललाई हामीले गठन गरिएको हो। र त्यति बेला हामीले चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्ने प्रक्रियाहरूमा हाम्रो आफ्नो पहल के हुनसक्छ भन्ने बारेमा धेरै पहल गऱ्यौँ। तर अब त्यसपछि चाहिँ एउटा राज्यमा नयाँ संविधान आयो, नयाँ पार्टीहरू आए, एउटा राजनीतिक सङ्क्रमणकाल एक किसिमले सकियो भनौँ न। अब त एउटा राजनीतिक स्थायित्वको लागि हामी यो प्रक्रियामा हामी गइरहेको छौँ। नयाँ संविधान बनेको छ, नयाँ अहिले निर्वाचन भइरहेको छ। तर त्यो सँगसँगै अब राष्ट्रिय व्यवसाय पहलले त्यो हुँदै आइसकेपछि चाहिँ अब व्यवसायीहरू आफ्नो सेवा अथवा आफ्नो जुन व्यवसायप्रति, व्यापारप्रति कति जिम्मेवार हामी छौँ त, त्यो जिम्मेवार हामी हुनुपर्छ, भएको पनि छौँ, तर कति हुनुपर्छ भन्ने कुराहरूमा हाम्रो आफ्नो जिम्मेवारी के हो भनेर बताउनुको लागि पनि हामीले त्योभन्दा अगाडि 2014मा एउटा ठुलो राष्ट्रिय व्यवसाय पहलले यो जिम्मेवार सम्मेलन, जिम्मेवार व्यवसाय सम्मेलन हामीले गऱ्यौँ। त्यसमा धेरै ठुलो उपलब्धि हामीले हासिल गऱ्यौँ। धेरै पार्टिसिपेन्टहरू आए, धेरै विदेशी हाम्रा स्रोत व्यक्तिहरू, धेरै ठुलो ठुलो व्यक्तिहरू आएर आफ्नो अवधारणा, आफ्नो चाहिँ अनुभवहरू बताए। हामीले भन्नु खोजेको चाहिँ के हो भने व्यवसायीहरूले आफ्नो व्यवसाय गर्दाखेरि व्यवसायप्रतिको जिम्मेवार कतिको हामी छौँ, हाम्रो ग्राहकप्रति हामी जिम्मेवार कतिको छौँ र हाम्रो आफ्नो कर्मचारी कामदारप्रति जिम्मेवार हामी कति छौँ, राष्ट्रप्रति जिम्मेवार कति छौँ र यो वातावरणप्रति जिम्मेवार हामी कति छौँ। यो सम्पूर्णप्रतिको हाम्रो जिम्मेवार त्यत्तिकै छ जुन हुनुपर्छ भन्ने कुरामा खालि हामी आफ्नो कर्तव्यको लडाइँ, हामीलाई यो पुगेन, त्यो पुगेन, यो भएन, वातावरण बनाइदियो भने त भन्ने कुरा होइन। वातावरण बनाइसकेपछि हाम्रो जिम्मेवारी के हो त? मैले कुनै वस्तु तपाईँलाई मैले चाहिँ बिक्री गरेँ भने त्यो वस्तुप्रति भन्दा पनि त्यो ग्राहकप्रतिको मेरो जिम्मेवारी के छ त? त्यो वस्तुको मूल्य अनुसार
एउटा भनाइ छ नि, नाफा खानु चाहिँ व्यवसायीको धर्म हो भन्ने। अब यतिमा मात्रै सीमित रहेन होइन, जिम्मेवारी भनेको यसले ठुलो दायरा ओगट्दैछ।
हो, त्यो नाफाभित्र हाम्रो जिम्मेवारी के हो त? हो, नाफा खानु धर्म हो, तर नाफाप्रतिको मेरो जिम्मेवारी के हो त? मैले कुनै तपाईँलाई वस्तु बिक्री गरेँ भने त्यो वस्तुले जुन मूल्य तपाईँ तिर्नु, त्यो मूल्य बराबरको त्यो वस्तुले तपाईँलाई सेवा दिन्छ कि दिँदैन त, अथवा मैले तिमीलाई कुनै सेवा दिएँ भने सेवाप्रतिको मेरो जिम्मेवारी के हो त? ग्राहकको सन्तुष्टि नै हाम्रो परम धर्म हो हामी भन्छौँ भने ग्राहकको सन्तुष्टि के हो त? ग्राहकले कुनै वस्तु सेवा हामीसँग खरिद गर्छ भने त्यो खरिद गरेको आधारमा ऊ सन्तुष्टि छ कि छैन, त्यसप्रति हामी जिम्मेवार छ कि छैन भन्ने कुरो पहिलो कुरा त्यो हुन्छ, जसले गर्दा हाम्रो व्यवसाय बढ्छ। र दोस्रो पक्ष भनेको हाम्रो आफ्नो त्यो वस्तु उत्पादन गर्ने क्रममा, सेवा दिने क्रममा हाम्रो आफ्नो कर्मचारी कामदारहरूप्रति हामी जिम्मेवार कति छौँ त, दोस्रो कुरा। तेस्रो कुरा, राष्ट्रप्रति हामीले कति कर तिरिरहेछौँ, राष्ट्रको नियम कानुन पालना हामी कति गरिरहेछौँ, तेस्रो कुरा। चौथो कुरा, वातावरणप्रति हामी कति जिम्मेवार छौँ। यो सम्पूर्ण कुराको जिम्मेवारी पनि त्यो व्यवसायी हुनुपर्दछ र भइरहेको हुनुपर्छ भन्ने आधारमा नै हामीले यो पहल होइन, यो एउटा अभियान हो गरिरहेको छौँ। र सम्पूर्ण ग्राहक वर्गहरू अथवा राष्ट्रप्रेमीहरू, राष्ट्र पोलिटिसियनहरू भनौँ अथवा चाहिँ ब्युरोक्राट्स भनौँ, सम्पूर्ण जनताले थाहा पाउनु पऱ्यो कि व्यवसाय पनि जिम्मेवार हुन्छ, हुनुपर्दछ। व्यवसाय त्यो समाजको एउटा हिस्सा हो र समाजलाई बदल्नुको लागि हामीले के भन्छ, सफल व्यवसाय भयो भने सफल समाज बन्छ, सफल समाज बने मात्रै सफल राष्ट्र बन्छ अनि मात्र राष्ट्र चाहिँ समुन्नति हुन सक्छ, समृद्धि आउन सक्छ भन्ने आधारमा नै यो पहल गर्न खोजिएको हो।
व्यवसायीहरूलाई जिम्मेवार बनाउनको लागि व्यवसायीहरूलाई नै सम्मिलित गरेको भए हुन्थ्यो कि अरू धेरै पक्षहरूलाई पनि सम्मिलित गराउँदै हुनुहुन्छ क्यारे यो सम्मेलनमा? सरकारी पक्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र, सञ्चार क्षेत्रहरू, यो बहुसरोकारवालाहरूलाई एकै ठाउँमा राखेर यो सम्मेलन गर्नुको उद्देश्य चाहिँ के?
मुख्य कुरा यसको होइन, यसको स्टेक होल्डर सबै छन् होइन, सबै पक्ष नै हाम्रो ग्राहक हुन् वास्तवमा, एक किसिमले सबै पक्ष नै ग्राहक हुन्।
व्यवसायी मात्रै भए हुँदैन थियो?
त हाम्रो आफ्नो बेस्ट प्र्याक्टिसेस के हो त, हामी के गर्न सक्छौँ भन्ने कुरा आफ्नो अवधारणा रह्यो भने त्योसँग सम्मिलित भएको त्यो सरकारवाला सबै पनि जिम्मेवार हुनुपर्छ र सबैको आफ्नो धारणा के रहन्छ त्यसमा, उसले आफ्नो क्षेत्रप्रति उसले कसरी जिम्मेवार भएर बसेको छन् भने त्यो उसको आफ्नो अनुभव र उसको आफ्नो सोचलाई पनि हामी लिएर समग्र रूपमा मैले भने नि एउटा सफल व्यवसायी हुनको लागि भयो भने सफल समाज बन्छ, सफल समाज बन्यो भने बल्ल सफल राष्ट्र बन्छ, सफल राष्ट्र बन्यो मात्रै हामी समृद्धिमा जान सक्छौँ। त सफल राष्ट्र बन्नलाई, सफल समाज बन्नलाई त समाजको हरेक अङ्गहरूले त्यो जिम्मेवारी बहाल गर्नुपर्ने हुन्छ र उसले आफ्नो कार्यक्षेत्रमा के के जिम्मेवारी गरेका छन् भन्ने कुराको जानकारी पनि हामीले लिनु जरुरी छ, जसले गर्दाखेरि हामी पनि त्यसरी जिम्मेवार हुन सक्छौँ भनेर नै सबै पक्षहरूलाई यसमा ल्याइएको हो। र यो मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा त्यस्ता सरकारवालाहरूले, त्यस्ता व्यवसायीहरूले अथवा त्यस्ता एक्सपर्ट्सहरूले के के काम गरेका छन् यस क्षेत्रमा, जसले गर्दा यसको अनुसरण अथवा अनुभव हामीले बटुल्यो भने अझ हामी तिखारेर जान सक्छौँ, अझ परिमार्जित भएर जान सक्छौँ भन्नुको आधार नै यो सबै सरकारवालालाई हामीले बोलाइएको हो।
नेपालमा उद्योगिक व्यवसायहरू कतिको जिम्मेवार छन्?
हामी जिम्मेवार छौँ भनेर हाम्रो आफ्नो अठोटलाई नै त्यो यो परिमार्जन गर्नको लागि, यो छलफल गर्नको लागि कति हामी जिम्मेवार छौँ त, जिम्मेवार नहुनुको कारण के हो, हुनुलाई के गर्नुपर्छ भन्नलाई नै सम्मेलन गरिएको हो। अब भन्दैमा जिम्मेवार छ भनेर भन्नु सकिँदैन, वाक्य भने त्यो परिस्थिति, समाज, त्यो वातावरण, त्यो संस्कार सबैभित्र हामी बसेका छौँ भने त्यो परिस्थिति, समाज र संस्कारभित्र बसेर हामी जिम्मेवार कति बन्न सक्छौँ र कसरी अरूलाई पनि जिम्मेवार बनाउन सक्छौँ भन्नलाई नै बसेको। म जिम्मेवार छु भन्दैमा म तपाईँले हरेक कोणबाट तपाईँले हेर्नु होला, मलाई मेरो कोणबाट म जिम्मेवार देख्छु, तर तपाईँको कोणबाट तपाईँले मलाई जिम्मेवार देख्न सक्नुहुन्न होला। तर मेरो बाध्यता के हो त र त्यो बाध्यतालाई कसरी हटाउन सकिन्छ भन्नुको लागि नै सरकारहरूसँग बस्नु खोजिएको हो यो।
एक किसिमको आरोप पनि लाग्ने गर्छ नि व्यवसायहरूप्रति। एउटा सामान्य वस्तु तथा सेवा उत्पादन गर्ने व्यवसायी, त्यसको गुणस्तरीयतादेखि जो चाहिँ उपभोक्ताहरूले गुनासो गरिरहेका हुन्छन्, बेला बेला आइरहेको हुन्छ यो कुरा, तीदेखि ठुल्ठुला कर छलीका प्रकरणहरू समेत हामी कहाँ सार्वजनिक रूपमा भइरहेका छन्। यो यसको कारण के?
एकदम हो। त्यसैले भने नि यो अठोट एउटा व्यावसायिक क्षेत्रबाट नै हामी जिम्मेवार बन्नुपर्छ। मैले अघि पनि भने हामी जिम्मेवार हाम्रो वस्तुमा बन्नुपर्छ। जुन वस्तु हामी बिक्री गर्छौँ, हाम्रो जुन कस्टमर्स भनौँ न होइन, ग्राहक, त्यो ग्राहकले त्यो वस्तुप्रति कति सन्तुष्ट भयो, त्यसको गुणस्तरको कुरा गरौँ, त्यसको प्राइसिङको कुराहरू गरौँ, त्यसको सेवाको कुरा गरौँ, कतिको सन्तुष्ट छ कि छैनन् भन्ने कुरामा हामी जिम्मेवार हुनुपर्छ भनेर हामी अठोट गर्दैछौँ। पहिलो कुरा यो पहल त हामीले गरे हो नि त होइन, यो पहल त अरूले गर्नु पर्थ्यो, तिमी जिम्मेवार भएनौ, तिमीले यो गरेनौ, तिमीले त्यो गरेनौ भनेर भन्नुपर्ने कुरामा हामी आफै भन्दैछौँ हामी जिम्मेवार हुनुपर्छ, भन्नुपर्छ। र कुन परिस्थितिमा जिम्मेवार हुन सकेनौँ त हामी, त्यो नै विश्लेषण गर्नु खोजेको। पक्कै पनि आरोप लाग्छ, आरोप हामीलाई मात्रै लाग्दैन, आरोप समाजका हरेक व्यक्ति जो समाजमा छन् उनीहरूलाई लाग्छ, आरोप पोलिटिसियनलाई पनि लाग्छ, आरोप ब्युरोक्रेसीलाई पनि लाग्छ, आरोप हरेक क्षेत्रमा, चाहे सेवामा जाउँ, चाहे एनजिओमा जाउँ, आइएनजिओमा, हरेकलाई आरोप लाग्छ। तर त्यो आरोपभित्र ऊ कसरी ऊ मतलब एउटा इन्टेन्सनली गरेको हो या त्यो समाजको वातावरणको कारणले गरेको हो भन्ने कुराले पत्ता लगाउनु जरुरी छ। त्यसले गर्दा निराकरण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यसै कारणले पनि यो बहु सरोकारवाला सहभागिताको आवश्यकता पर्यो होला होइन?
एकदमै एकदमै हजुर
व्यवसायी मात्रै जिम्मेवार भएर त नहोला, राज्यको कर छलीको प्रकरणमा त राज्य संयन्त्र नै जिम्मेवार भएर आउनु पर्ला, अरू धेरै पक्षहरू जिम्मेवार भएर आउनु पर्ला।
हुनुपर्छ एकदम। त्यसैले हामी मात्र जिम्मेवार भएर हुन सक्दैन। दुईवटा एउटा उदाहरण दिएँ, दुईवटा पसल छ, एउटा पसलले भ्याटको बिल काट्छ, अर्को पसलले भ्याटको बिल काट्दैन। ग्राहक कहाँ जान्छ? भ्याटको बिल काट्ने ठाउँमा ग्राहक जान चाहँदैन, किनभने 13% बढी तिर्नुपर्छ। ऊ अर्को पसलमा जान्छ जहाँ भ्याट लाग्दैन। त्यसलाई राज्यले हेर्छ कि हेर्दैन, मोनिटर गर्छ कि गर्दैन। तिमीले भ्याट लिएनौ, भ्याट छली गर्यो भने उसले समात्छ कि समात्दैन। र कन्ज्युमरले पनि मैले भ्याट तिर्नुपर्छ है, म त भ्याटको पसलमा गएर नै त्यो वस्तु खरिद गर्नुपर्छ, ऊ सचेत कतिको छ, मैले मात्रै गरेर भएन। त्यसैले भन्नु खोजेको म जिम्मेवार बन्न चाहन्छु भने जिम्मेवार बन्दाखेरि म कतिको त्यसले गर्दा मेरो व्यापार व्यवसायमा म ठगिरहेको छु अथवा म पछि परिरहेको छु भन्ने कुरा पनि अहिले आङ्कलन आउँछ। जसले गर्दाखेरि मान्छेहरू उत्साहित हुनु पर्ने हतोत्साहित पनि हुनसक्छ। त्यसैले जिम्मेवार हामी मात्र होइन, सबै बन्नुपर्छ भनेको हुनाले सबैलाई समेट्न खोजेको पनि हो।
यो 2005मा राष्ट्रिय व्यावसायिक पहल गठन भए यता जुन यहाँले गतिविधि गरिरहनु भएको छ, अब यस अगाडि पनि यो सम्मेलन आयोजना भएको थियो, अन्य थुप्रै कार्यक्रमहरू स्थानीय सुरक्षा प्रवर्धन कार्यक्रमदेखि लिएर सभासदहरूसँग छलफल गर्नेदेखि लिएर धेरै कार्यक्रमहरू यहाँहरूले यो बिचमा गरिसक्नु भएको छ। के परिवर्तन आएको छ यो बिचमा?
पक्कै पनि त्यसले चाहिँ के देखिन्छ भने जुन जुन कार्यक्रम हामीले सुरुदेखि गऱ्यौँ, त्यति द्वन्द्वकालदेखि हामीले त्यति बेलाको अवस्थामा भूमिगत भएका पार्टीहरूसँग बसेर कुरा गर्ने, तिनीहरूलाई चाहिँ यो द्वन्द्वले हामीलाई कहाँ पुर्याउँछ, व्यवसायबाट नै राष्ट्रियको समृद्धि हुनसक्छ, एउटा सफल समाज हामीले कसरी निर्माण गर्न सक्छौँ होइन। त व्यवसाय चौपट भयो, स्रोतले परिचालन गर्न सकेन भने तपाईँको द्वन्द्वले कहाँ पुर्याउने हो देशलाई भन्ने आधारमा कसरी चाहिँ समन्वय गर्न सकिन्छ भन्ने एउटा पक्ष, र द्वन्द्व सकिसकेपछि त्यो वर्गहरू जुन द्वन्द्वमा परेका वर्गहरू भनौँ माओवादीकै त्यो वर्गहरूलाई हामीले समाजमा अथवा आफ्नो आफ्नो व्यवसायमा कसरी ल्याउन सकिन्छ, किन धेरै बेरोजगार हुन सक्छन्, रोजगारीका कुराहरू थियो त्यति बेला, धेरै ठुलो कुराहरू थियो, त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू। र त्यसपछि अहिले हामीले चन्दा आतङ्कको कुराहरू भयो, चन्दा किन लिइन्छ, चन्दालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, चन्दालाई कसरी पारदर्शी दिन सकिन्छ, र चुनावकै कुराहरू गरौँ। चुनावमा हामी राष्ट्रिय व्यवसाय पहल हरेक यो निर्वाचनमा हामी पर्यवेक्षक रूपमा हामीले गएका छौँ। नेपालको पहिलो निजी क्षेत्र होला जसलाई चाहिँ पर्यवेक्षक रूपमा राष्ट्रिय निर्वाचन आयोगले हामीले ल्याएको छ। यो दोस्रोपट्टिको निर्वाचन पनि हामी पर्यवेक्षक गयौँ। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हामीले के भन्यौँ भने सबैभन्दा ठुलो विकृतिको जड भनेको चन्दा हो। र यो राजनीतिक दलहरूलाई जसले बढी चाहिँ सहयोग गर्छ, चन्दा दिन्छ, चन्दा दिनुको पछाडिको अर्थ भनेको उसको काम गरिदिनु पर्ने हुनसक्छ भने त्यो चन्दालाई नै तपाईँ न्यूनीकरण गर्नुभयो भने त्यो दल एउटा निष्पक्ष भएर काम गर्नु सक्छ, पछि गएर ऊ त्यो अब्लिगेसनमा आउनु सक्दैन भन्ने आधारमा चन्दालाई कमसेकम पारदर्शी गर्नुहोस्। तपाईँले पारदर्शी भने आफ्नो अकाउन्टेबिलिटी बनाउनु, जसरी हाम्रो आफ्नो अकाउन्ट सो गर्छ तपाईँले अकाउन्ट सो गर्नुहोस् या तपाईँ चाहिँ चेकबाट पेमेन्ट लिनुहोस् भन्ने आधारमा पनि हामीले धेरै पहल गऱ्यौँ। हामीले त्यो मुद्दा पनि उठायौँ, संसदमा पनि गयो, पार्लियामेन्टमा पनि गएको हो त्यो मुद्दा, नगएको होइन, एउटा पारित गर्नु आफै भनिरहेछौँ कि हामी चन्दा दिनु तयार छौँ, तर चन्दा दिने प्रक्रिया के हो राज्यले निर्धारण गर्ने, पारदर्शी हुनु पर्यो।
तपाईँहरू आफै भनिरहनु भएको छ होइन, पारदर्शी हुनु पर्यो।
हामी तपाईँहरूलाई अकाउन्ट पे चेक काटेर दिन्छौँ, तपाईँको अकाउन्टमा राख्नुहोस् र कसरी खर्च गर्नुहुन्छ, र राज्यले पनि कति चन्दा दिनुपर्ने हो, चन्दा भनौँ कति सहयोग गर्नुपर्ने हो, कसरी सहयोग गर्नुपर्ने, कुन ठुलो पार्टीलाई पार्टीको आकारको आधारमा राज्यले कति सहयोग गर्ने र हामीले गऱ्यो भने कति गर्ने हो, र हाम्रो पनि हैसियत हुनु पर्यो त्यो सहयोग गर्नलाई। त्यो सहयोग गरेको रकमलाई हामी आफ्नो हिसाब किताबमा कहाँ राख्छौँ, हामी राज्यले त्यसलाई मान्यता दिने कि नदिने, त्यो त हामीले त मुनाफा खाएको त होइन।
तपाईँहरूको यो माग कहाँ पुग्यो?
यो माग होइन, यो मागलाई हामीले संसदमा पुर्यायौँ, निर्वाचन आयोगबाट संसदमा पुर्यायो, संसदमा राखिएको छ, त्यो कुरालाई प्रश्न आयो।
राजनीतिक दलहरूले माने?
तैपनि त्यो मागलाई हेरेर दृष्टिकोण गरेर धेरै राजनीतिक दलहरूले ठिक छ हामीलाई तपाईँले चेक दिनुहोस्, अकाउन्ट पे चेक दिनुहोस् भन्ने पनि कुराहरू आयो। त्यो त राम्रो पक्ष हो। बिस्तारै बदलिन्छ, एकैचोटि बदलिँदैन। किन जुन संस्कार हामीसँग छ, जुन समाज हामीसँग छ, जुन वातावरण छ, त्यो आजको भोलि त बदलिँदैन, तर सुरुवात त कतैबाट हुनसक्छ नि। अनि त्यसको माग त हामीले नै गऱ्यौँ,
हिजो 10 वर्ष सशस्त्र युद्धका क्रममा द्वन्द्वको एउटा प्रभावलाई झेल्न पर्यो होला, तर द्वन्द्व त कुनै पनि क्षेत्रमा कहिले पनि समाप्त नहुने रहेछ नि होइन?
पक्कै पनि हो।
जस्तो एउटा ऐन कानुनमा चित्त नबुझ्ला, राज्यसँग द्वन्द्व होला या सङ्घर्ष गर्नु पर्ला, ग्राहक या भनौँ आम उपभोक्ता र उद्योगिक व्यवसाय बिचको पनि त्यो कुरा नमिलेपछि अथवा वस्तु तथा सेवामा कुरा नमिल्दा त्यहाँ द्वन्द्व होला, काहीँ गएर उद्योग स्थापना गर्दाखेरि वरपरको समुदायसँग कुरा नमिल्दा त्यहाँ द्वन्द्व होला। भनेपछि त यो द्वन्द्वको आयाम अथवा दायरा त निकै फराकिलो होला होइन? कसरी समेट्दैछ यो सम्मेलनले?
द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि कमसेकम हामी के भन्छौँ, विन विन सिचुएसनमा जानुपर्छ भन्छौँ होइन। दुवैलाई प्यालेटेबल विन विन सिचुएसनमा गयो भने द्वन्द्व न्यूनीकरण हुनसक्छ। द्वन्द्व 100% समाप्त त हुँदैन, किनभने मान्छेको आफ्नो, तर द्वन्द्व न्यूनीकरण गर्ने उपायहरू अपनाउनु जरुरी हुन्छ। तपाईँले भने जस्तै मान्छे हामीहरू जुन संस्कार, समाज, जुन वातावरण छ, मैले कुनै ठाउँमा उद्योग लगाउनु गयो भने मैले त्यहाँको जग्गा प्राप्तिको लागि मैले सङ्घर्ष गर्नुपर्ने हुन्छ। मैले कुनै ठाउँमा जलविद्युत आयोजना लगाउनु गयो भने त्यहाँको त्यो जग्गा प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो स्रोतको बाँडफाँडमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर त्यसको मतलब के हो भने उहाँहरूलाई सचेत हुनु जरुरी छ कि यो उद्योग आयो खण्डमा त्यो क्षेत्रको आर्थिक गतिविधि कसरी बढ्न सक्छ, यो उद्योग आयो खण्डमा त्यहाँको रोजगारी कसरी बढ्न सक्छ, त्यो उद्योग आयो खण्डमा त्यो क्षेत्रको अरू आर्थिक उन्नतिहरू, अरू भए आयाम पक्ष के हुनसक्छ भन्ने कुराहरूलाई कसरी हामी सचेत बनाउन सक्छौँ। त्यसमा हामीले मात्रै भनेर हुँदैन, यो हामी एक पक्ष मात्र हुन्छौँ। हामीले भन्यो भने उसको आफ्नो फाइदाको लागि मात्रै कुरा गरेको भन्ने खालको सोच हुन्छ भने त्यसलाई सर्वपक्षीय त्यहाँका समाजका हरेक अगुवाहरू अथवा त्यहाँका राजनीतिक दलहरू अथवा सरकारले नै यो उद्योग त्यहाँ ल्यायो भने यो यो फाइदा हुन्छ सबैलाई, विन विन भन्यो नि, सबैलाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ, त्यो क्षेत्रलाई फाइदा हुन्छ, त्यो व्यवसायलाई फाइदा हुन्छ। तपाईँले अघि भने जस्तै व्यवसाय गर्नु भनेको फाइदाको लागि नै हो, तर फाइदाप्रति जिम्मेवार हामी कति छौँ भन्ने कुरा बुझ्दैको खण्डमा अलिकति सहजीकरण हुन्छ कि भन्नलाई पनि यो पहल गर्नु खोजेको हो।
यो उद्योग व्यवसाय क्षेत्रमा जति पनि समस्या अहिलेसम्म देखिएका छन्, यी आन्तरिक कति प्रतिशत छन् अनि बाह्य प्रभाव कति छ? जस्तो अरू पक्षहरूका कारणले परेको समस्या या यहाँ भित्रै भएको समस्यालाई हेर्ने भने केलाउने हो भने कसरी केलाउन सकिन्छ?
नेपालको परिप्रेक्ष्यमा आन्तरिक भन्नाले उद्योगिक व्यवसायीहरू भनौँ न लगानी गरेर त्यो क्षेत्रको स्रोत अथवा त्यो क्षेत्रलाई अथवा लगानी गरेर आफ्नो व्यवसायलाई बढाउन चाहन्छ, बढाउँदाखेरिको त्यसको मुनाफालाई हामी सेयर गर्न चाहन्छौँ। त्यसको मुनाफाबाट हामी राज्यलाई कर तिर्ने हो, त्यसको मुनाफाबाट हामी रोजगारी दिने हो अथवा अरू बढाउने हो, होइन? त त्यो आधारमा हामी त्यो चाहन्छौँ भने त्यो चाहनुको लागि वातावरणको कुरा तपाईँले भन्नुभयो। आज नेपालमा यति ठुलो स्रोतहरू छन् तर नेपालमा किन लगानी आइरहेको छैन? हाम्रो आफ्नो आन्तरिक कारणले गर्दाखेरि हो, बाह्य कारणले त होइन, होइन? आज हाम्रो छिमेकी राष्ट्रहरू सार्क रिजनभित्र पनि सबैभन्दा लिस्ट प्रायोरिटी परेको देश हामी भन्छौँ, जबकि हामी हाम्रो जलस्रोतको धनी छौँ, पर्यटनमा धनी छौँ, होइन? यत्र धेरै म्यान पावर हामीसँग छ, यत्र धेरै युवा जनशक्तिहरू हामी पलायन भएर बाहिर गइरहेछ, हामी काम दिन सकिरहेको छैन। कारण किन भने लगानी गर्ने वातावरण हामी बनाउन सकेको छैन। जतिसुकै हामीले नीतिगत कुरा गरे पनि, जतिसुकै राजनीतिक क्षेत्रमा भनौँ न एउटा ट्रान्सफर्मेसन भयो, होइन? हाम्रो एउटा नयाँ प्रणाली नै आइसक्यो। पञ्चायतकालदेखि लिएर अहिले आएर अहिले संहितामा गएर संहिताको चुनाव भएर पनि गइसके तापनि अझै पनि त्यो विश्वास हामी दिलाउन सकेको छ भने यो लगानीकर्ताको मात्र समस्या होइन, यो समस्या वातावरणकै हो, बाहिरी समस्या भने आफ्नो नेपालकै आन्तरिक समस्या हो। त्यसैले त्यो लगानीकर्ता भनेको चाहे नेपाली होस् चाहे विदेशी होस्, सोच त एउटै हो, मैले लगानी गर्छु, लगानीबाट मुनाफा पाउँछु अनि म लगानी गर्छु। तर मुनाफाप्रति हामी जिम्मेवार कसो भन्ने कुरा यो सोच चाहिँ नेपाली व्यवसाय हामीले मात्रै सोचेको होइन, यो आज राष्ट्र अन्तर्राष्ट्रिय जगतमै जसले जिम्मेवार भएर व्यवसाय गर्छ त्यो व्यवसाय मात्र सफल भएको छ राष्ट्रमा, संसारमा। त्यो उद्देश्य प्राप्त गर्नलाई यदि हामी पनि नेपालमा हामी जिम्मेवार व्यवसाय गऱ्यो भने मात्र हाम्रो व्यवसाय सफल हुन सक्छ र हामी अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसैले हाम्रो मात्र यसमा सोच छैन कि यो वातावरण नै हो, तर पहल त हामीले गरिरहेछौँ नि कि जिम्मेवार बन्नुपर्छ भनेर।
यो जिम्मेवार बन्नुपर्छ हामी भन्दा भन्दै अरूले पनि के सोच्नु, पोलिटिकल पार्टीले पनि राजनीतिक दलले पनि सोच्नु पऱ्यो कि म पनि जिम्मेवार बन्नुपर्छ। मलाई जसले भोट दिएर जिताएको छ त्यो भोट दिने व्यक्तिप्रति मेरो जिम्मेवारी के हो? राष्ट्र सेवकले पनि जुन तलब खाइरहनु भएको छ उहाँले त्यो तलबप्रतिको उहाँको जिम्मेवारी के हो त? मैले ग्राहकलाई कसरी सन्तोष दिनु? सबै सेवाग्राही होइन, आज काम आजै हुनुपर्छ, अहिलेको अहिले हुनुपर्छ भन्ने आधारमा उहाँहरू कति जिम्मेवार हुनुहुन्छ त्यो पनि उहाँले सोच्नुपर्ने बाध्यता बन्न सक्छ, बन्नुपर्छ भन्ने आधारमा हाम्रो पहल चाहिँ हामी पहिला जिम्मेवार भएर देखाउँ भन्न खोजेको हो।
अब उद्योगिक व्यवसायहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ छँदै थियो, त्यसको अध्यक्ष भएर पनि यहाँले जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। अब यो जति पनि अहिले यहाँ कुराकानी भयो, एउटा व्यवसायीहरूलाई जिम्मेवार बनाउनको लागि यो या त्यो किसिमको वातावरण बनाउनको लागि यो जुन अभियान छ, यसको लागि छुट्टै संस्था राष्ट्रिय व्यावसायिक पहलको आवश्यकता किन पर्यो? यो महासङ्घ या यस्तै कुनै व्यावसायिक सङ्गठनहरूले अगाडि बढाउन सक्ने अवस्था थिएन?
पक्कै पनि यो तपाईँले यो प्रश्न सोद्धाखेरि हामीले यो सबै विचार गरेर उद्योग वाणिज्य महासङ्घले नै जन्माएको यो उद्योग वाणिज्य महासङ्घसँग अलग भएर होइन कि उद्योग वाणिज्य महासङ्घ मभन्दा अगाडिको अध्यक्ष हाम्रो चण्डीराज ढकालजी हुँदाखेरि नै हामीले चाहिँ यो राष्ट्रिय व्यवसाय पहल बनाउनुपर्छ, बन्नुपर्छ भन्ने आधारमा नै जन्माएको संस्था हो। किनभने नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष भइसकेको हैसियतले म के भन्न चाहन्छु, उद्योग वाणिज्य महासङ्घको जिम्मेवारी अथवा उसको आफ्नो कर्तव्य के हो भने नेपालमा कसरी व्यवसायलाई हामीले व्यवसाय गर्ने वातावरण बनाउन सक्छौँ, नेपालमा कसरी लगानी भित्र्याउने लगानी योग्य वातावरण बनाउन सक्छौँ, कसरी पोलिसीहरूलाई हामीले आफ्नो दक्षताको आधारमा पोलिसीमा आफ्नो इनपुट दिन सक्छौँ, जसले गर्दा राम्रो पोलिसी बनोस् र व्यवसाय बनोस् र व्यवसायको पिर मार्गहरू, समस्याहरू, सुरक्षाको दृष्टिकोणले, हरेक दृष्टिकोणले करका कुराहरू छन्, व्यवसायको मात्र कुरा कसरी गर्न सकिन्छ, व्यवसायको कुरा गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण पक्ष भनेको उद्योग वाणिज्य महासङ्घकै हो। तर त्यो सँगसँगै व्यवसायको एथिक्सको कुरा गर्ने हो भने अथवा द्वन्द्व हुँदाखेरिको कुरा गर्ने त्यसलाई पहल कसले गर्ने त भनेपछि हामी यस्तो खालको एउटा अर्गनाइजेसन बनाऊँ जसले चाहिँ यो पहल गरोस्। हाम्रै अर्को पाटो हो त्यो पाटोले, किनभने यसमा उद्योग वाणिज्य महासङ्घकै पूर्व अध्यक्ष पद्मज्योति अध्यक्ष हुनुहुन्छ, उहाँ 14 वर्षदेखि यसैमा लागिरहनु भएको छ, हामीले नै उहाँलाई बनाएर पठाएको हो। किनभने यो उद्योग वाणिज्य महासङ्घको अर्को एउटा पहलु हो भन्नु पर्यो, यसको कम्पिटिटर होइन, न उद्योग वाणिज्य महासङ्घको हो, न नेपाल च्याम्बरको, न सिएनआई कसैको पनि कम्पिटिटर होइन। यो त उहाँहरू सबै मिलेर नै यो संस्थाले यो चाहिँ काम गरोस् है भने हाम्रो एकदम क्लियर डिमार्केसन छ। उद्योग वाणिज्य महासङ्घको त्यो सोचलाई यो पहलले कसरी काम गर्न सक्छ भन्ने आधारमा हामी जन्मिएको हो। त्यसले गर्दा हामी दुई पक्षीय होइन कि एउटै पक्षको अर्को पहल हो, अर्को पहलमा हामी गइरहेछौँ, जसले गर्दा एउटा जिम्मेवार व्यवसाय बन्नुपर्छ भन्ने कुरा पनि हाम्रो पहल नै हो। र कुनै द्वन्द्व भयो भने द्वन्द्वको लागि हामी कसरी निराकरण गर्छ त्यो पहल भने उद्योग वाणिज्य महासङ्घले चाहिँ के गर्छ भने पोलिसी फर्मेसन गर्नेलाई अथवा वातावरण बनाउनलाई अथवा उद्योग व्यवसायीहरूलाई हक हित सुरक्षाको लागि लड्ने हो भने हामी चाहिँ उद्योग व्यवसाय जिम्मेवार कसरी बन्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घ अर्को पहलबाट हामीले काम गरिरहेछौँ।
अब यो जिम्मेवार बन्ने अथवा बनाउने सम्भावना छ, ठाउँ छ भनेरै यो पहल गरिरहनु भयो होला। कस्तो देख्नुहुन्छ भविष्यमा उद्योग व्यवसायको क्षेत्र र समग्र क्षेत्र, राज्य संयन्त्र, समाज लगायत आम नागरिकहरूको सोच उद्योग व्यवसाय या त्यसलाई एउटा सफल क्षेत्रको रूपमा उभ्याउनको लागि आगामी दिनमा कस्तो सम्भावना देख्नुहुन्छ?
हामीले अहिलेको नयाँ युवा पिँढी अथवा नयाँ उद्यमीहरूमा नयाँ जोस हामीले देखेका छौँ। तिनीहरू बढी ट्रान्सपरेन्ट हुन चाहन्छन् पक्कै पनि, किनभने धेरै युवा वर्गहरू अहिले भनौँ न हाम्रो आफ्नो बाध्यताको कारणले गर्दा होला या चाहिँ अरू बढी शिक्षा हासिल गर्नु होला, विदेशमा पढेर आएका युवाहरू छन्, जसले अहिले पनि नयाँ युवा पिँढीका व्यवसायहरू देख्छौँ हामी, जहाँ चाहे चाहिँ तपाईँ गाउँमा जानुहोस् चाहे सहरमा जानुहोस्, किनभने गाउँमा पनि तपाईँहरूले यो वैदेशिक रोजगारमा गएका व्यक्तिहरू अहिले युवा पिँढीहरू अहिले रोजगारमा अहिले व्यवसायहरू बनाएका छन् भने तिनीहरूले त्यो क्षेत्र देखेका छन्, त्यो संसार देखेको छ जहाँ ट्रान्सपरेन्ट बन्नुपर्छ, जहाँ चाहिँ चन्दाहरूभन्दा पनि कर बढी तिर्नुपर्छ, कर तिरेको आधारमा मैले त्यो सेवा पाउनुपर्छ भन्ने खालको मान्यता बोकेका मान्छेहरू धेरै देखेका छौँ। जसले गर्दाखेरि पहिलो हाम्रो राष्ट्रिय जिम्मेवार यो जिम्मेवार सम्मेलनमा पनि धेरै युवाहरू आएका थिए पार्टिसिपेन्ट, अहिले पनि धेरै युवाहरू आइरहेछन् भनेपछि हामी नयाँ पिँढीमा यो ट्रान्सफर्मेसन देख्न चाहन्छौँ र भइ पनि रहेको छ। जसले गर्दाखेरि अबको पिँढीमा, किनभने जुन संस्कार बोकेर हामी आएको थियो संस्कारलाई बिस्तारै हामीले त्यसलाई बदल्नलाई हाम्रो समय लागेको छ। तर अबको युवा पिँढी त त्यो संस्कार बोकेर आइसकेको छ भने त्यो संस्कार अब बढेर गयो खण्डमा यो अहिलेको कुराहरू जति पनि हामी समाज छौँ चाहिँ कर तिर्नुपर्छ, जिम्मेवार हुनुपर्छ भनेर अझ बढी मनोबल बढेर हामी गएको देख्छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय व्यावसायिक पहलका उपाध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ कुशकुमार जोशी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।